ओइ यता सुन ल, पैसा निकालेर चाहिँ ए पैसा निकालेँ मैले आमा विदेश उडेँ भनेर चाहिँ ए, विदेश त यो रहेछ नि त, यो रहेछ नि त प्लेन त यो माथि चढेर उडेको रहेछ नि त होइन?
ए भनेपछि उडेँ भनेर पो उ गर्नुभएको?
कान्छीलाई चाहिँ त्यसो भनेको रहेछ, कान्छी पैसा निकालेँ मैले अब आमालाई भन्दा विदेश उडाएर भेना भनेर चाहिँ पैसा झिकेर आएर त्यसो भनेर चाहिँ मोबाइल स्विच अफ, त्यहाँदेखि स्विच अफको स्विच अफ। त्यहाँदेखि म 2 दिनको बादमा म ड्युटीबाट आएर रुममा आएर हेर्दाखेरि भर्खर अनलाइनमा गएर अफलाइन गएको थिएँ, त्यहाँदेखि अफलाइनको अफलाइन, त्यहाँदेखि यसले सिम पिरेको के गर्यो, त्यो इमुन नै डिलिट गर्यो के गर्यो, प्लेन त यो रहेछ नि त होइन, ठुलो प्लेन, विदेश उड्ने प्लेन त। पुगेछस् विदेश? पुगिस् विदेश?
म त साउदी एयरलाइन्स।
साउदीको एयरलाइन्स ठुलो प्लेन रहेछ यहाँ, उडेर पुगिस् होला प्लेनमाथि चढेर।
अब भयो त, जे भयो त भइहाल्यो। अब तपाईँहरू अब त कानुनी रूपमा जाउँ, यहाँ धेरै बेर नभोल्यौँ पनि।
अन्तिममा चाहिँ कानुन रूपमै जाने निर्णय भयो त, त्यसै गर्ने?
अन्तिममा यो कानुन रूपमै जाने निर्णय भयो।
अब त्यस पछाडि तपाईँ आएर सुत्रेर मेरो 4-5 वर्ष पछाडि तपाईँ 4 वर्ष 5 वर्ष पछाडि तपाईँ आएर मेरो छोरी छ मेरो बुढी छ भनेर आएर बस्नुहुन्छ भने हामीलाई तपाईँलाई स्वतः स्वीकार्छौँ।
हाल्नु त परिगयो नि,
तर त्यहाँबाट आएर तपाईँले फेरि त्यही खालको व्यवहार गर्नु भने तपाईँलाई हामी स्वतः डिभोर्स, तपाईँले पाउने जति सम्पत्ति छ छोरीको नाममा गरिदिन्छौँ, तपाईँले पनि पाउनुहुन्न, यसले पनि पाउँदैन, सिधै भन्छु, किनकि यो पनि उमेर छ, भोलि गएर यसले पनि बिहे गर्न सक्छ, भोलि गएर गर्न सक्छ, अब गर्छ गर्दैन यसको ठाउँमा छ, तर यो भोलिको कुरा कसैलाई थाहा छैन।
हजुर, भोलिको कुरा थाहा हुन्न भन्ने कुरो।
तर छोराछोरीको लागि
छोराछोरीको लागि जति पनि उसले पाउने सम्पत्ति उसको जिरो बनाएर, बाउले दिएको सम्पत्ति जति पनि छ जिरो बनाएर छोराछोरीको नाममा गरिदिने। भोलि गएर यसको पनि टुङ्गो, किनकि छोरी मान्छे हो, भोलि गएर बिहे गर्नुपर्छ, यसले पनि एक्लै जिन्दगी त काट्न सक्दैन नि। भोलि गएर आएर मिल्नुहुन्छ छरक्क तपाईँले पाउने सम्पत्ति।
अनि त्यो यस्तो छ, त्यो अब भोलि गएर उहाँको कुरामा हो,
जे होस् कानुनी प्रक्रियामा जे हुन्छ त्यो अनुसार।
भविता बिहेको कुरा हो पछि
बा छोराछोरीलाई नै हेरेर बस्नु पनि
बाबा छोराछोरीको लागि बस्नै सक्नुहुन्छ होइन?
बस्नु पनि त
सक्नुहुन्छ,
बस्न सक्नुहुन्छ।
भनेको बस्न पनि सक्छ।
ठुलो भएन।
छोराछोरीको छोरीको दुईवटा छोरीहरूको नाममा गरिदिने, तपाईँले सम्पत्ति पाउँछु भनेर आश पनि नगर्दा हुन्छ। तपाईँ आएर सरक्क मेरो बुढी छोराछोरी स्वीकार।
सम्पत्ति देखेर आएको थिएछ होला।
नमिल्ने।
अब हामीले
फेरि नमिल्ने
मिल्दैन, म मिल्दै मिल्दैन।
चान्स दिएको, हामीले चान्स दिएको किनकि उहाँहरू सोचे सुरुमा चाहिँ हामीले त अब त्यो थाहा थिएन नि त उहाँलाई, हामीले चाहिँ त्यो भएर हामीले चाहिँ मिलोस् बस्छ सँगै भनेर हामीले चान्स दिएको थियौँ 3-3 घन्टा होइन, 3-3 घन्टा दिँदाखेरि उहाँहरू छुट्टिँदैन, अब सँगै बस्छु, उहाँ मरे सँगै मर्ने भन्ने सोच बनायो उहाँहरूले। अब जब एक्लै एक्लै बस्छु भनेर थाहा पाएपछि मात्रै छुट्टिन्छु भन्यो नि त उहाँहरूले। अहिले पछि कुरा बुझ्नुभयो भने मात्रै छुट्टिन्छु भन्नुभयो, एक्लै सँगै बस्छु बस्न पाइँदैन रहेछ भनेर। तर उहाँहरू अब जान्छ जेल जान्छ, कति वर्ष बस्छ, त्यस पछाडि आएर जेठी बुढीसँग बसे, सुध्रेर बसे बस्छ, सुध्रेर बस्दैन उहाँले डिभोर्स लिनुहुन्छ, आफ्नो खुसी गर्नुहुन्छ, त्यही हो।
जस्तो अघि चाहिँ तपाईँहरूले उहाँले फेरि मिल्नु भयो भने मिल्ने भन्नुभयो, उहाँ चाहिँ अब मिल्छु भन्दा चाहिँ अहिले मान्नु भएन, यो फेरि मिलेन जस्तो।
किन हामीले चाहिँ यस्तो हो नि त, यस्तो उहाँहरूलाई थाहा थिएन नि त पहिले सुरुमा त उहाँहरू एक्लै एक्लै बस्नुपर्छ भनेर थाहा थिएन, त्यही भएर उहाँहरूले हामीले त्यतिखेर चान्स दिएको थियौँ उहाँहरूलाई, त्यतिखेर हामीले चान्स दिएको उहाँहरूलाई थाहा थिएन एक्लै एक्लै बस्नुपर्छ भनेर।
तपाईँहरूले चान्स दिएको भन्नाले चाहिँ उहाँहरूको मन बुझ्न मात्रै
मन बुझ्न होइन, हामीले सुरुमै त्यतिखेर हामीले त्यो 3 घन्टा त वेट गऱ्यौँ न, हामीले 3 घन्टा वेट गर्दा उहाँहरू छुटिन्न भन्नुभयो नि त। अनि अहिले आएर करकापले सबै गाउँको छिमेकको करले गर्दा उहाँहरू छुटिन्छु भन्नुहुँदैछ। अनि उहाँ एक्लै बस्छु भन्नुभयो, एक्लै एक्लै बस्छु भनेपछि थाहा पाएपछि मात्रै छुटिन्छु भन्नुभयो नि त। अहिले पनि उहाँहरू सँगै बस्छु भन्नु त उहाँ छुटिनुहुन्थेन नि फेरि।
हो, त्यही हो त।
छुटिन्छु म त अब सँगै भए।
अघि त छुटिँदैन भन्नु थियो, उहाँ मरे पनि सँगै मर्छु, बाँचे पनि सँगै बाँच्छु भन्नुभएको थियो नि,
अघि अब हाम्रो गल्तीको बारेको कुरा तपाईँहरूले केही पनि भन्नु दिनु भएन, एक्कासी हातपात गर्नुभयो, त्यसै कारणले हामीले पनि कुरा बुझ्नु पाएन। त्यसैको कारण
बुझ्नु भएन। तर त्यस पछाडि हामीले 3-3 घन्टा तपाईँलाई यहाँ सोधाएर छुटिनु भन्दाखेरि अब हाम्रो गाउँमा नाम चलिहाल्यो, हामी अब छुटिँदैन भनेको हो कि होइन, भनेको हो कि होइन? भन्नुभयो नि त उहाँहरूले। उहाँहरूले त सँगै बस्छु, सँगै एकै ठाउँ हुन्छु भने सोच रहेछ उहाँहरूको, त्यही भएर छुटिँदैन भन्नुभयो। जब समाजले भन्यो अब त छुटेर बस्नुपर्छ भनेर थाहा पाएपछि मात्रै त लु म यतै बस्छु भन्नुहुँदैछ नि त। बरु उहाँहरू जाओस् कति वर्ष बस्छ, त्यसपछि आएर चन्द्रले आफ्नो बुढी सम्झेर छोराछोरी सम्झेर बस्छ बस्छ, डिभोर्स दिदीले दिँदैन, तर उहाँले डिभोर्स माग्नुहुन्छ, हामी त्यतिखेर दिन्छौँ, हामी पनि सरक्क दिन्छौँ। किनकि अब दिदी पनि जाने बेला भइसक्यो होइन, अब दिदीको पनि जाने बेला भइसक्यो, अब 1 महिनामा दिदीको पनि छुट्टीमा आउनुभएको छ, अर्काको घरमा काम गर्ने मान्छे हो। अब उहाँहरूको तरिकाले अब दिदीको तरिका जानुहुन्छ, प्रोसेस गर्नुहुन्छ, उहाँ चौकी जानुहुन्छ, बस्नुहुन्छ कति वर्षसम्म, 2-3 वर्ष 4-5 वर्ष कति बस्नुहुन्छ। त्यस पछाडि भेनाले मन बदलेर मैले काम गल्ती गरेको रहेछु भनेर महसुस गरेर मेरो छोरी छ, मेरो बुढी छ, मेरो बाबाआमा छ भनेर आएर बुढीसँग बस्यो, हामी त्यसमा स्वतः स्वीकार्छौँ, उहाँलाई डिभोर्स दिँदैनौँ। तर त्यस पछाडि पनि उहाँ म योसँग बस्दिनँ, म डिभोर्स गर्छु भने पनि उहाँको विचार हो। त्यस पछाडि चाहिँ तपाईँको के हो, म त हाम्रो त्यही हो,
फेरि कुरा परिवर्तन भयो ल भन्नुहोस्। अब तपाईँहरू सँगै जेलमा चाहिँ बस्न पाउँदैनौँ भनेर चाहिँ अघि छोड्ने भन्ने निर्णय भएको हो त?
सँगै बस्छु भनेर त उहाँहरू छोड्दिनँ भन्नुभएको थियो नि त अघि त।
उसलाई त मैले पहिल्यै पनि जब भिडियो हेऱ्यौँ त्यसपछि मिलेर बस्नु त उसलाई मैले है पनि भनेको।
अनि अब अहिले त्यत्रो बेर हामी 3-3 घन्टा पर्ख्यौँ, लु तपाईँ छुटिनु भन्दाखेरि हामी छुटिँदैनौँ, सँगै जिउँछौँ सँगै मर्छौँ, बरु हामी एकै ठाउँ बस्छौँ भन्नुभयो नि त उहाँहरूले। अब पछि गएर जेलमा बसेपछि फेरि छुटेपछि सँगै बस्नु पाउँदिनँ भन्ने बल्ल थाहा पाउनु भयो, अनि मात्रै अब छोड्छु भन्नुहुँदैछ उहाँले, हो कि होइन भन्दा? हामीले 3 घन्टा चान्स दियौँ, हामी कति बजी आएको अहिले 11 बजेको यहाँ 1 बजिसक्यो, 10 बजी आएको अहिले 1 बजिसक्यो। अब अहिले आएर बल्ल उहाँ गाउँहरूले सबैले भन्नुभयो सँगै उहाँ गएर सँगै बस्न पाउँदैन, पछि पनि छुट्टा छुट्टै बस्नु पाउँछ भनेपछि बल्ल बुझ्नुभयो, अनि चाहिँ छुटिन्छु भन्नुहुँदैछ उहाँहरूले। अहिले त करकापमै यो गाउँको करकापले गर्दाखेरि यस्तो रहेछ भन्नेले उहाँले गर्नुभयो। तर हामी चाहिँ के सोच्छौँ, उहाँहरू जाओस् बसोस्, कति वर्ष बस्नुहुन्छ, आएर चन्द्रले मेरो बुढी छ मेरो छोरीहरू छ भनेर स्वीकारेर बस्छ बस्छ, तर आएर डिभोर्स गर्छु भने हामी त त्यो सिधा डिभोर्स दिने हामी पनि त्यतिखेर। उहाँले पाउने अधिकार जति पनि छ छोरीको नाममा गरिदिने, दिदीको नाममा पनि नगर्ने हामी, किनकि छोरीले जति पाउने हो।
तपाईँको भनाइको मतलब चाहिँ गाउँको दबाबको दबाबले अथवा सबैको दबाबले चाहिँ बस्छु भनेको हो यहाँ जेठीसँग भन्ने भनाइ हो?
त्यो हजुर हजुर त्यही हो, त्यही हो उहाँको दबाब चाहिँ अहिले चाहिँ।
त्यही हो त, दबाबले बस्छु भनेको तपाईँ जेठीसँग?
होइन, हामीले
फेरि तपाईँले यसै गर्नुहुन्न भन्ने के छ त?
त्यतिखेर जे गर्नुपर्छ त्यतिखेर
पहिले पनि यस्तै भन्दा हामीले चौकीमा कागज गरेर आएको छौँ।
पहिला पनि त्यस्तै रहेछ, धेरै चौकीमा कागज पनि गरेको रहेछ पहिला पनि, फेरि गर्नुभयो अनि यस्तो
उहाँ गएर चौकीमा जानु भन्दा चौकीमा कागज छ, पल्टाएर हेर्नुभयो भने त
होइन, अब गएर चाहिँ सिधै सजाय।
विश्वास दिलाउने केही नै तपाईँसँग आधार रहेनछ नि।
हामीले त दुई चान्स दिइसकेको छौँ, पहिले पनि चान्स दिएको हो नि त। हामीले त पहिले पनि चान्स दिएको उहाँहरूलाई।
अब यहाँ भन्नै नमिल्ने गरेको गल्ती पनि गरेको छ भन्ने हुनुहुन्छ।
गर्नुभएको छ त्यो गल्ती गरेन अहिले यहाँ उहाँ ठाडै निरुपाएर सिउराएर हिँड्नु पनि सक्नुहुन्न नि, त्यो पहिलेको गल्ती दोहोऱ्यायो भने त। हामीले त्यो गल्ती चाहिँ भनेको छुइनँ म।
यहाँ अझ भन्नै नमिल्ने गरेको गल्ती पनि रहेछ तपाईँको।
हामीले चान्स हेर्नु त कति तिनचोटि यसमा त यो दुईचोटि भयो, अब त हामी चान्स दिउँ।
हेर्नु त कहिले चाहिँ सुध्रिने त तपाईँ?
हामीले अघि यता 3 घन्टा वेट गऱ्यौँ, यो चाहिँ तेस्रोचोटि हो
यो तेस्रोचोटि हो उहाँको गल्ती।
उहाँको तेस्रो बे, उहाँको तेस्रो गल्ती।
गल्ती, उहाँको तेस्रो हो। मसिनो गल्ती त कति भयो, जब जटिल जटिल गल्ती तेस्रो हो यो चाहिँ। मसिनो त हामीले कतिचोटि माफ दियौँ नि त्यस्तो त।
हेर्नु त अनि तपाईँ अब जहिले सुध्रिन्छु मात्र भन्नुहुँदो रहेछ, अनि यस्तै गर्नुहुँदो रहेछ, अनि कसरी विश्वास गर्ने त?
अब तपाईँ जानुहोस्, तपाईँ गएर 2-3 वर्ष बस्नुहोस्, तपाईँ त्यतिखेर पनि आफ्नो बुढी मेरो छोराछोरी छ भनेर सम्झेर आएर बुढीसँग मिलेर बस्नु, त्यसमा त्यतिखेर तपाईँलाई अब आएर म मेरो बुढीसँग डिभोर्स गर्छु, मसँग बस्दिनँ भनेर सोच्नुहुन्छ नि तपाईँले, त्यति बेला तपाईँले त्यसै गर्नुहोस्, हाम्रो त त्यही हो भन्नु नि। तपाईँलाई त्यस्तो 3 घन्टा हामीले आएकोदेखि तपाईँलाई त हामीले 3 घन्टा त चान्स दिएको थियौँ नि त। जब अहिले गाउँको दबाब सबैले भन्नुभयो तपाईँहरू उहाँ जेलमा गई सँगै बस्नु पाउनुहुन्न, पछि आएर पनि फेरि छुट्टा छुट्टै बस्नुपर्छ भन्ने थाहा पाएर मात्रै अहिले यहाँनिर अनि सँग फेरि छुटेर म जेठी बुढीसँग बस्छु भन्नुहुँदैछ नि त उहाँले त अहिले मात्रै। अब त्योभन्दा अगाडि त थाहा थिएन, अनि म त त्यो यही बुढीसँग बस्छु सँगै बस्छु त्यो त भनिराख्नु भएको थियो नि त, तपाईँले सुनिराख्नु भएको छ नि त। 3 घन्टासम्म त एक कुरो उहाँको चाहिँ जित्यो थियो नि, जिद्दी छ नि त।
हो भन्नुभएको हामी छुट्दै छुट्दैनौँ भने हो।
अब जब थाहा पाउनुभयो अनि चाहिँ सँगै बस्नु पाउँदैन रहेछ जेलमा गएर भन्ने सोच बनाएर मात्रै अहिले उहाँले मिल्छु भन्नुहुँदैछ। अब उहाँ चौकी जानु जेल जानुहुन्छ, पछि आएर सुत्रेर आएर बुढीसँग बस्नु छोराछोरीसँग बस्नुहुन्छ भने हामी पनि स्वीकार्छौँ, तर आएर पनि फेरि त्यस्तै गर्नु भने अब तपाईँले दिनु भएन, हामी दिदीलाई आफै डिभोर्स दिनु लाउँछौँ।
जस्तो माइती पक्षको कुरा भनेको चाहिँ अब कानुनी कारबाहीमा अगाडि बढ्ने नै भन्ने हो तपाईँहरूको निर्णय।
कानुनी कारबाहीमा जाने नै हो। हामीले 3 चोटि यस्तो 2 चोटि भइसक्यो हामीले उहाँलाई माफ गरेको, 2 चोटि भयो नि त उहाँलाई माफ गरेको त। पहिले पनि त्यस्तो गल्तीहरू गर्नुभएको थियो, पहिलेदेखि उहाँलाई हामीले भने यस्तो गर्नु हुँदैन, हामीले चान्स दिँदै आएको।
भन्नाले तपाईँ उहाँको बहिनी हुनुहुन्छ होइन, जस्तो तपाईँ माइती पक्षबाट तपाईँहरू हुनुहुन्छ,
हजुर हजुर।
दिदी हुनुहुन्छ।
पीडित हुनुहुन्छ उहाँ चाहिँ होइन। तपाईँ त साह्रै रुनु भएको थियो, साह्रै खोजी गर्नुभएको थियो। अब विदेशमा त्यत्रो वर्षदेखि मैले दुःख गरेँ, कमाएँ, आउँदाखेरि श्रीमानले चाहिँ भाउजू लिएर भागे भनेर धेरै रुनुभयो हामीसँग होइन। यो भिडियो पनि आउट भयो। त्यसपछि उहाँहरूलाई आज यहाँ ल्याइएको छ। उहाँले अघि स्वीकार्ने भनेर तिन घन्टासम्म तपाईँहरूले अब मिलेर बसौँ भन्नुभयो भनेको हो नि।
हजुर हजुर,
अब अहिले के हो त कुरा, मिलेरै बस्ने हो?
बस्दिनँ अब त म। 3 घन्टासम्म चान्स दिँदाखेरि नछुट्टिने भएपछि अब चाहिँ चान्स नदिएको हो क्या मलाई। 3 घन्टा दिएसम्म त दिएको हो नि त हामी सबै, मेरो माइती पक्ष म चान्स त दिएको हो नि त, होइन भन्नु त।
हजुर
3 घन्टासम्म छुट्याएर नबस्ने, अहिले लास्टमा गएर चौकी गएर फाल्टो फाल्टो बस्नुपर्छ भन्दा चाहिँ छुट्टिने। अनि यिनीहरूले अब छुट्टिने हो, यो छुट्टिन्छ, यसलाई उयो गरौँला अरे पारे त त्यही हो, त्यो सँगै बस्नु पाउँदिनँ भनेर मात्रै भनेको हो क्या।
फेरि अहिले दबाबले छुट्यो होला अरे, फेरि सँग बस्ने फेरि दिदी विदेश जानुहुन्छ, फेरि उहाँले फेरि त्यही कारण दोहोऱ्याउनुहुन्छ नि। फेरि उहाँ नभए पनि फेरि अरू गाउँको मान्छेहरू हुनुहुन्छ फेरि
फेरि गल्ती दोहोरिन्छ।
त्यो भएर अब चाहिँ म कानुनी रूपमै जाने,
अनि फेरि
हजुर,
नछुट्टिने।
ऊ माइत गए पनि तपाईँले फेरि अरू पनि यहाँ गाउँमा चेलीबेटी छ, फेरि त्यसै गर्नु भन्दा के अर्थ भयो त?
माइत जान्छस् होला नि त, त पनि पछि पछि माइत।
अनि मलाई माइतमा स्वीकार्छ भने चाहिँ के उहाँको चाहिँ उहाँ उयो छ त स्वीकार्छ?
यसको त माइतमा उसको आमाले भन्दै थियो अरे स्वीकार्दैन, कुटेर खेद्छ माइतबाट पनि।
अनि
यो उहाँ माइततिर पनि दुनियाँलाई बिगारेको छ अरे, म सुनिरहेको छु त, कुटेर खेद्छ नि यसलाई, के को माइतमा राख्छ?
स्वीकार्छ कानुनी कुरा माइतीलाई थाहा छैन।
बरु उहाँलाई अब के गरौँ भने कानुनी प्रक्रियामा जाउँ हामी सबैजना, अब यहाँनिर धेरै टाइम पनि नगरौँ।
अब अन्तत अन्तिम तपाईँहरूको भनाइ भनेको चाहिँ कानुन पक्षमै जाने,
उहाँहरूलाई माफ नदिने।
हजुर,
अब
माफ नदिने।
नदिने, म त नदिने,
हामीले 3 घन्टा वेट गरेकै हो त भन्न नि।
बहिनी, सानो बहिनी धेरै रुनु भएको थियो होइन, जस्तो बाबाले माया गर्नुहुन्न भनेपछि धेरै रुनुभयो।
अब
सुरुदेखि नै तपाईँलाई जति पीडा घर परिवारमा कसैको पनि यस्तो झगडा नहोस् भन्ने चाहना हुन्छ बिचरा होइन। यो अवस्थामा भयो, 8 कक्षामा पढ्ने हुनुहुन्छ, बुझ्ने हुनुभएको छ। अब के गर्दा हुन्छ जस्तो लाग्छ बहिनी?
म त मम्मीहरूले के भन्नुहुन्छ त्यही,
भर्सक
के तेरो बाबालाई जेलै जाओस् भन्छ कि त घर राख्नु चाहन्छ तेरो बाबालाई चाहिँ?
म त मम्मीले के भन्नुहुन्छ
कस्तो जे भन्यो त्यही हो, जेलै जाओस् त तेरो बाउ। अनि पछि आएर स्वीकार्यो भने त मान्छे तेरो बाउ मान्छ, पछि अब 3 वर्ष 4 वर्ष जेल बसेर आउनुहुन्छ, अनि तेरो बाउले चाहिँ त्यतिखेर छोरी मेरो बुढी भन्दै आयो भने तिमीहरू स्वीकार्न सक्छ नि त्यतिखेर त। ऊ पनि कहाँ गल्ती रियाज गरेर आउनु भएर स्वीकार्यो भने तिमीहरू बस्नु सक्छ नि त्यतिखेर चाहिँ, सक्छ नि त्यतिखेर त दिदी पनि।
भनेपछि अहिले चाहिँ मिल्दै नमिल्ने नै हो तपाईँहरूको
3 वर्ष जेल बसेर आएपछि उहाँले पनि अब मेरो बुढी छ छोराछोरी छ भनेर तपाईँ पनि सहज आएर बस्नु सक्नुहुन्छ भने बस्नुहोस्।
के एकचोटि गफ गर्नुहुन्छ कि श्रीमानसँग बेग्लै?
गर्दैन, म
एकपल्ट तपाईँहरू
होइन?
गर्दैन। होइन गफ गर्नु म भित्र लगाएर गयो भने त
भरिसक्ने सुन्नु न, यस्ता उदाहरण
भरिसके मिलेको राम्रो हो।
केस पनि पर्छ।
यहाँ सुन्नु न, यता यता दिदी, भर्सक यस्तो छ, भर्सक यो
अब यो विकृति चाहिँ विकृति हो, ठुलो होइन,
यो विकृति
एउटा विकृति हो, हामी विकृति भन्छौँ यसलाई, ठुलो विकृति हो।
ठुलो विकृति हो।
तर धेरैवटा चाहिँ उदाहरण कस्ता पनि छन् भने यो हामीले तपाईँहरूलाई यसै गर्नु भनेर भन्न खोजेको होइन, तपाईँहरूको चाहना अनुसारले गर्नुहोस्।
यहाँ त झन् देवर भाउजूको कुरा छ होइन।
हजुर
तर कस्तो भने उदाहरण चाहिँ कस्ता पनि छन् भने धेरै ठाउँमा चाहिँ छोराछोरीको लागि, आफ्नो परिवारको लागि एकचोटि अब लु अब चाहिँ सुध्रिन्छ कि भनेर माफ दिएका पनि धेरै उदाहरण छन् है।
छन् होइन,
भर्सक मिल्छ भनेदेखि आफ्नो घर परिवार अब राम्रो हुन्छ भनेदेखि मिल्ने पक्षमा जानुहोस् भनेर यत्रो समाजले पनि भनिराख्नु भएको छ कि के छ त? त्यतापट्टि जाँदा कसो होला?
नै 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 नै, म चाहिँ नदिने, लागेको बानी त्यही हो।
यस्तो हो नि त, यो त विकृति फैल्यो नि त, विकृति गर्छ भोलि गएर समाजले अर्को पनि सिक्छ, मिडिया आउने रहेछ, मिडियाले मिलाइहाल्दो रहेछ, हामीले यसो
विकृति त विकृति हो। हो,
फेरि
अनि यो त
गर्दा पनि एकछिन कुराकुट
होइन होइन होइन,
हामीले मिलाएकै छैन, यो त तपाईँले पनि प्रश्न राख्नु
होइन, मतलब यसो के उनीहरूको सोच चाहिँ मिडिया आउँदैछ, मिडियाको अगाडि कुरा राख्दा मिलाइहाल्दो रहेछ, कुराकुट गर्दा एकछिनमा छुटिहाल्छौँ भन्ने सोचले फेरि यो गाउँमा फेरि त्यो पनि हुनसक्छ नि त फेरि होइन।
यो चाहिँ हामीले फेरि मिलाउन भनेर हामीले मिलाउन खोजेको
भनेको
तपाईँले मिलाउनु भन्नुभएको छ नि, तर पनि उनीहरूको सोचमा त त्यो जान्छ
होइन, तपाईँहरूको चाहना
हामीले त यहाँ
नि त, उनीहरूको सोचमा त त्यो बस्छ नि त। यत्रो मिडिया आउँदा नि केही गर्न नसक्दो रहेछ, यहाँ घरको मान्छेले मानेपछि त ए मिलाइहाल्दो रहेछ, जति बेला जेसँग बिग्रे पनि अब बाउले छोरी लगे पनि, अब देवरले भाउजूसँग गए पनि, अब बाउले छोरी त्यस्तो हुन्छ नि, अब दाजु बहिनीसँग त्यस्तो सम्बन्ध राखे तापनि यहाँ त केही गर्दैन नगर्दो रहेछ, यहाँ केही गर्न नसक्दो रहेछ, यहाँ त जे गरे पनि खुसी हुने रहेछ भन्ने उहाँको फेरि त्यो पनि धारणा हुनसक्छ नि त भोलि गएर।
हो,
हो।
यो त विकृति पुरा फैलिन्छ नि त यहाँ त। अनि हामीले छोड्ने बित्तिकै चान्स
एउटा ठुलो विकृति हो।
तर यहाँ चाहिँ हामीले समाजलाई नै बोल्न दिएका छौँ, हामीले केही पनि गरेका छैन होइन।
दिने बित्तिकै त्यही त, र त उहाँको सोच त फेरि त्यो हुन्छ नि त, बिग्रिने काण्ड गर्ने मान्छे त्यो सोच त्यो
यहाँ त्यही हो, समाजले जे गर्ने त्यही नै हो सबभन्दा ठुलो कुरो।
पहिलो कुरा तपाईँहरूको घर परिवारले मिल्ने के गर्दा हुन्छ ठिक हुन्छ, मिल्ने अथवा छुट्ने
कन्सेप्टमा त्यो बस्छ नि त। हजुर, हामीले तर 3 घन्टा चान्स दिएको थियौँ उहाँलाई त, किनकि उहाँलाई सुरुमा थाहा रहेनछ सँगै बस्नु पाउँदिनँ भनेर थाहा रहेनछ
यो कुरा हो।
हो,
सुरुमा चाहिँ, त्यही भएर उहाँलाई छोड्दिनँ भन्नुभयो। हामीले 3 घन्टा त आउने बित्तिकै 3 घन्टा त लु अब जे पनि गल्ती पऱ्यो हामीले त छोडिदिउँ न त, एकचोटि छोडी पाइहाल्छ कि भन्ने सोचले हामीले पनि त्यत्रो दबाब दिएर उहाँलाई छोड्नु छोड्नु भन्दा नि मान्नु भएन। जब पछि कि थाहा पाउनु भयो कि उहाँसँग सँगै बस्न पाउँदिनँ भनेपछि म त छुट्छु भन्नु हुँदैछ नि त, यो पनि दबाबले मात्रै उहाँको सँगै बस्न पाउँदैन, पछि गएर पनि आएपछि बिहे गर्न नपाइँदो रहेछ भन्ने सोच भएपछि त छुट्छु भन्नुहुन्छ, नभए त्योभन्दा त छुट्छु भन्नुभएको थिएन नि त। मरे पनि सँगै मर्छु, बाँचे पनि सँगै मर्छु, त्यही भनिराख्नु भएको थियो नि त उहाँहरू त।
अब सँगै मर्ने ठाउँमै पुऱ्याइदिने क्या म त, भयो भयो।
अब अन्तिममा सबैले भनेपछि थाहा पाउनु भयो, ए उहाँको सँगै बस्न नपाइँदो रहेछ, पछि आएर पनि सँगै बस्न नपाइँदो रहेछ भन्ने सोच भएपछि मात्रै अब छुट्छु भन्नुहुँदैछ नि त।
अब मर्दा पनि सँगै स्वर्ग जाने होला, जे गर्दा पनि उयो गर्दा पनि नर्क जाने होला। अब ठाउँमै पुऱ्याइदिन्छु क्या, ठाउँमै पुऱ्याइदिन्छु म त।
किनकि फेरि मेरो दिदी सिधा हुनुहुन्छ, यसलाई त जसै गर्दा पनि अब तपाईँहरूले देखिराख्नु भएको छ, यसले केही पनि गर्न सक्दैन। पहिले पहिले त्यता त कुटपिट गर्दा पनि यसले खुलेर तपाईँहरूको अगाडि बोल्नु सकेन नि त, किनकि मैले त खुदै देखेको थिएँ, मेरो त आएर भेनासँग परेको नि थाहा छ नि, रातिको 1 बजेर कुटाकुट परेको नि सालीको हात हल्ला भएको नि त्यतिखेर पनि दिदीलाई कुट्दाखेरि। त्यत्रो हुँदा पनि किनकि तपाईँलाई मैले खोलेर भन्दा मात्रै त थाहा पाउनु भयो नि त दिदीको हालत कस्तो थियो के थियो। अब यत्रो गर्दा नि भोलि गएर फेरि अब मिल्ला रे, फेरि सबैजना जाउँला रे, फेरि त्यस्तै कुटाकुट गर्ला रे, फेरि त्यतिखेर त्यस्तो हुनु नजाओस् बरु।
अब त झन् साह्रो तैँले त मिडियाले यस्तो गरिस् भनेर ढङ ढङ हान्नु बेर लगाउँदैन।
त्यसो गर्ने हो तपाईँले अब मिल्दाखेरि
सुनिराख्नु ल, म चाहिँ गएको।
होइन, मिल्दाखेरि चाहिँ तपाईँ के मिडियाले तैँले त मलाई यसो यसो गरिस् बेइज्जत गरिस् भन्ने हो कि भनेर कुट्ने फेरि? तपाईँले आफै गल्ती काम गरेर त भने त तपाईँ सरक आएको भए त मिडियाले खोज्नै पर्दैन थियो, उहाँहरूले मिडियालाई बोलाउनै पर्दैन थियो।
हामीले त 1 महिनासम्म चान्स दियो, किनकि जब थाहा पायौँ त्यस पछाडि हामीलाई कन्ट्याक्ट गर्छ होला भनेर हामीले धेरै कोसिस गऱ्यौँ क्या उहाँलाई।
हो,
अनि मैले यहाँ आउने कोसिस गर्दा बुवाले के दिदीले के भने बुवाले निवेदन दिनुभएको छ, उहाँ चौकीमा त्यो पेसेको छ, चौकीले पनि खोजिहाल्छ नि भन्छ। ल ठिकै छ नि त, खोज्छ, खोजेपछि उहाँहरू सम्पर्कमा आउनुहुन्छ होला, आएपछि बसेर कुरा गरौँ भनेर हामीले मिडियालाई पनि नबोलाएको। जब 1 महिना पुगिसक्दा पनि अब नआएपछि त हामी त खोज्नै कर लाग्यो नि त।
यता तैँले त अब धनी खोजेर आएको थियो होला, यत्रो टुक्रा पनि पाउँदैनस्।
तपाईँहरूसँग बस्न सक्नुहुन्छ,
यसलाई पाउने त सबै नानीको नाममा हुन्छ।
सबै छोराछोरीको नाममा गरिदिने हामी त, बरु म भन्छु किन दिदीको नाममा पनि नगरिदिने, हामी दुइटा छोरीहरूको नाममा छ, दिदी पनि विदेश गएर कमाइरहेको छ, उसले पनि सासु ससुरा हेर्छ, छोराछोरी हेर्छ होइन।
अब खान्छस् के खान्छस्, खोले पनि भेट्दैनस् तैँले, बुझिस्?
पैसा रहेछ उहाँको नि।
अनि छोराछोरी हेर्छ।
ल को कसको पैसा चलाएको छ खुतु खुतु निकालेर दिनु पर्यो।
तपाईँ त्यतिखेर पछाडि आएर तपाईँले छोरी मेरो बाउ मेरो आमा छ भनेर स्वीकारेर बस्नु सक्नुहुन्छ भने तपाईँलाई हामीले स्वतः हामी तपाईँलाई केही पनि भन्दैनौँ, तपाईँलाई हामी स्वतः स्वीकार्छौँ है।
हो,
अहिले नै भने मिडिया अगाडि भनिरहेको छु, तपाईँलाई स्वतः स्वीकार्छौँ, तर आएर तपाईँले फेरि फटाइ गर्नु भने तपाईँलाई फेरि पनि जेल हाल्छौँ हामी, फेरि पनि जेल हाल्छौँ हामी। तपाईँले आएर फेरि फटाइ गर्नुभयो भने त अन्तिम निर्णय हो, कानुनी रूपमा जाने हाल्ने।
भनेपछि यो निर्णय चाहिँ अन्तिम निर्णय चाहिँ उहाँ कानुनी रूपमै जाने, बहुविवाह नै हाल्ने त्यही नै हो,
त्यस पछाडि आएर स्वतः स्वीकार्नु भयो भने हामी बुढीलाई अब सँग बस्नु, छोराछोरी बुढीसँग बस्नुहुन्छ भने एक्सेप्ट गर्ने
एक्सेप्ट गर्ने भन्ने कुरो के तपाईँ के
त्यसपछि मात्रै।
हो। त्यस पछाडि
गर्ने त? आउने कि नआउने? अब तपाईँ जेल बसेर आएर श्रीमतीलाई स्वीकार्ने कि फेरि उहाँसँग त जानै पाउनुहुन्न, के गर्ने?
उहाँसँग जानै पाउनुहुन्न नि
के गर्ने भन्नु त?
घरतिरै आउने।
त्यसो भए सजाय भोगेर घरै आउने।
त्यतिखेर फेरि। तर उहाँ आएर फेरि त्यसलाई फटाइ गर्नु भएन, फेरि पनि फटाइ फेरि हामी डबल जेल हाल्छौँ फेरि त्यतिखेर पनि फेरि गर्नुभयो भने। फेरि अब हातपात गर्नु भएन श्रीमतीलाई, पुलिसले दबाब दिनु भएन, फेरि पनि भयो भने अब पनि फेरि पनि जेलै हाल्ने।
ल हस् त, अब यहाँको सम्पूर्ण अपडेट हामी दिँदै जानेछौँ, अब के हुनेछ त्यो पनि देखाउनेछौँ, तपाईँहरू हामी सँगै रहनुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त, नमस्कार।
धन्यवाद, तपाईँहरू पनि आइदिनु भयो, हाम्रो काम गरिदिनु भयो, खुसी लाग्यो, किनकि हामीले पनि खोज्न सकिरहेको थिएनौँ उहाँहरूलाई, उहाँहरूलाई भेटाएर ल्याइदिनु भयो, त्यसमै खुसी छु। अब हामी कानुनी रूपमा जान्छौँ, जे जे हुने त्यस पछाडि नै हुन्छ। ल धन्यवाद तपाईँहरू मिडियाकर्मीहरूलाई।
हस् त।